नमस्कार, यहाँलाई थाहा सञ्चार नेटवर्कको कार्यक्रम the news प्लसमा हार्दिक स्वागत छ।
नमस्कार।
सरकारले कैयौँ वर्षदेखि राजनैतिक तथा सामाजिक भनौँ या सहरी व्यवस्थापनको समस्याको रूपमा रहेको काठमाडौँ उपत्यकाका प्रमुख 5वटा 6वटा ठाउँको जुन सुकुम्बासी बस्ती थियो त्यो हटाउने प्रक्रिया नै सुरु गर्यो। यसलाई यो के ठिक ढङ्गले भएको छ?
अहिले जुन सरकारले यो प्रक्रिया जुन सुरु गरेको छ, निकै राम्रो तयारीका साथ एकदम सुझबुझपूर्ण तरिकाले को चाहिँ स्थापन गरेको जस्तो लाग्छ मलाई। जुन मैले अब हिजो जति पनि बस्तीहरू खाली गराइयो, त्यो बस्तीहरू खाली गराउने क्रममा सुरक्षाकर्मीले निकै सावधानीका साथ त्यहाँ भएका घर परिवारहरू, महिलाहरू, बालबालिका, गर्भवती महिलाहरूलाई जुन किसिमको उहाँले हेरचाह गरेको देखियो, त्यो चाहिँ एउटा राज्यले गर्नुपर्ने कर्तव्य थियो, त्यो गरेको पाएँ मैले। र अब सञ्चार माध्यमले फलानु बस्तीमा डोजर चल्यो भनेर भन्ने गर्छन्। मलाई लाग्छ त्यो डोजर चलेको होइन कि त्यो बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा सारेको भन्दा उपयुक्त होला।
भनेको यो कसरी सम्भव भयो? किनभने त यो त लामै समयदेखिको समस्या थियो, पटक पटक चुनावको एजेन्डा बन्थ्यो होइन, यसपटक चाहिँ कसरी सम्भव भयो?
यसमा हाम्रो लामो अनुभव पनि अब अलि इतिहासमा जाँदाखेरि केशव स्थापित काठमाडौँको महानगरपालिकाको मेयर हुँदा विष्णुमती लिङ्क रोड निर्माण सिलसिलामा त्यहाँका चारवटा चाहिँ अव्यवस्थित बस्तीहरूलाई स्थानान्तरण गरेर किर्तिपुरमा लगिएको थियो र त्यो अनुभव हामीसँग थियो। र त्यसै गरिकन अब यसअघिको सरकारले को पालामा जब यो अहिलेका वर्तमान प्रधानमन्त्री मेयर हुनुहुन्थ्यो, उहाँले पनि जुन थापाथलीको जुन बस्तीलाई स्थानान्तरण गर्न प्रयास गर्दाखेरि त्यहाँ ठुलो राजनैतिक अवरोधहरू भएको हामीले देख्यौँ। र हामी विभिन्न निकायहरूले, विशेष गरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा धेरै अध्ययनहरू र तथ्याङ्क सङ्कलन पनि गरेका छन्। र अघि नै पनि तपाईँले यो प्रस्तुत गर्नुभयो, त्यो तथ्याङ्कको आधारमा कति घर परिवार छन् भन्ने कुराको त्यो जानकारी थियो र अनि त्यसको चाहिँ बारेमा सरकारी निकायले सूक्ष्म निगरानी चाहिँ गरिरहेकै थियो। त्यहाँ कसका घर टहरा छन्, को को बस्छन्, भाडामा कतिले लगाएका छन्, अनि त्यहाँ बस्ने मान्छे वास्तविक चाहिँ ती गरिब हुन् कि होइनन्, ती घरका मालिक चाहिँ अब उनीहरूका चाहिँ अरू सम्पत्ति होइन, घर सम्पत्ति के कति छ, यी सबैको सूक्ष्म निगरानी गरेको हुनाले त्यो आधारमा अहिलेको यो रणनीति बनाउनलाई सजिलो भएको सरकारले।
तपाईँकै शब्दमा भन्ने हो भने तपाईँले सुकुम्बासी र हुकुमबासी भन्दै आउनु भएको थियो नि, त्यो दुईटा क्याटेगोरी कसरी पहिचान गर्ने होला? अब कतिपय त सरकारले गर्दै पनि छ होइन, त्यसलाई कसरी गर्ने, त्यसको व्यवस्थापन चाहिँ पहिचान कसरी गर्ने होला?
त्यो सजिलो छ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने जुन सहरी क्षेत्रमा नदी किनार भनौँ अथवा यति जोखिमपूर्ण चाहिँ जमिनमा बसोबास गर्ने जो मानिसहरू छन्, ती मानिसहरू चाहिँ हाम्रो अहिलेको सुकुम्बासीको कानुनी परिभाषाभित्र नपर्न पनि सक्छन्। मैले अब सबै पर्दैनन् भन्ने होइन, कतिपय पर्लान् पनि, तर नपर्न पनि सक्छन्। त्यो के हो त भन्दाखेरि यो चाहिँ यो सहरी क्षेत्रको यो समस्या भनेको यो रोजगारी र आवाससँग जोडिएको समस्या हो। नेपालको तथाकथित सुकुम्बासी समस्या भनेको जमिन र कृषिसँग जोडिएको चाहिँ परम्परागत रूपमा हामीले जसलाई सुकुम्बासी भन्दै आएका छौँ, त्यो जमिन र कृषि कर्मसँग जोडिएको समस्या हो। त्यस कारण अब सहरमा त्यो कृषि कर्म भन्ने होइन, जमिनको पनि होइन। उनीहरू चाहिँ आफ्नो रोजगारी जहाँ पाउँछन् त्यहाँ नजिकै बस्नको लागि भाडा पनि तिर्न नसक्ने अवस्थापछि उनीहरू चाहिँ यस्तो किसिमको सार्वजनिक जमिनमा जबरजस्ती अथवा बाध्यतावश बस्नुपर्ने उनीहरूको चाहिँ नियति हो। त्यसले गर्दाखेरि यो सहरका बस्तीलाई अङ्ग्रेजीमा चाहिँ स्क्वाटर भनेर भनिन्छ, जो अव्यवस्थित बसोबासको रूपमा लिइन्छ। अब हामीले सुकुम्बासी भन्ने अब परिभाषामा पारेछ, त्यो चाहिँ सहरमा उपयुक्त छैन। हामीले यसलाई के भन्नुपर्छ भने सहरी गरिब भन्नुपर्छ अथवा कि चाहिँ अव्यवस्थित बसोबास भन्नुपर्छ। म के कुरा स्पष्ट पार्न चाहन्छु भने त्यसरी बसोबास जुन भइरहेको छ त्यहाँ बस्ने मानिसहरू चाहिँ समस्या होइन। ती त नेपाली, अधिकांश नेपाली नागरिक हुन्, के गरी खाएका छन् होइन, सहरको एउटा अभिन्न अङ्गको रूपमा, सहरी समाजको एउटा अभिन्नको रूपमा रहेका छन्। तर मध्यमवर्गीय र उच्च वर्गीय चाहिँ सहरी परिवारलाई उनीहरूले सेवा पनि, स्वास्थ्य सेवा पनि दिइरहेका छन्। त्यसमा ती समस्या होइनन्। समस्या चाहिँ जुन तरिकाले उनीहरू बसे अव्यवस्थित, अस्वस्थकर, भद्रगोल किसिमबाट जोखिमपूर्ण ठाउँमा बसे, त्यो चाहिँ यसको लागि समस्या हो र अनिखेरि त्यो सहरवासीको लागि पनि त्यो समस्या हो। त्यस कारण हामीले चाहिँ यहाँ के स्पष्ट हुनु जरुरी छ भने ती मानिसहरू चाहिँ समस्या होइन, त्यहाँ बासिन्दा समस्या होइन, त्यो बस्ती चाहिँ समस्या हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने अनि यो सहरको यो अवैध बसोबासलाई चाहिँ हामीले बुझ्न सक्छौँ।
हुन त तपाईँ 74 सालमा मेयरको उम्मेदवारको रूपमा उठ्दाखेरिमा चाहिँ तपाईँको पनि यसैसँग सम्बन्धित केही योजनाहरू पनि ल्याउनु भएको थियो होइन? अब यसको दीर्घकालीन समाधान चाहिँ कसरी गर्ने त?
हो, दीर्घकालीन समाधान कसरी गर्ने भन्दाखेरि पहिलो कुरा अब सहरमा गरिबी कसरी बढ्छ होइन, गरिबी बढ्नका विभिन्न चाहिँ आर्थिक सामाजिक कारणहरू छन्। त्यसो गरिबी निवारणका कार्यक्रमहरू हामीले ल्याउनुपर्छ र ग्रामीण क्षेत्रबाट चाहिँ सहरमा जुन मानिसहरू बसाइसराई गर्दै जुन आएका छन् उनीहरूलाई उचित, उनीहरूको औकात अनुसारको उचित बसोबास गराउने हामीले चाहिँ योजना र कार्यक्रम ल्याउनुपर्छ। यसको मतलब सब घर दिने, सबैलाई जग्गा दिने भन्ने कुरा हाम्रो राज्यले दिन सक्दैन। राज्यले चाहिँ आफ्नो नागरिकलाई एउटा चाहिँ आवासको अधिकार अन्तर्गत एउटा उचित व्यवस्थापन गर्ने हो। त्यो भाडाको घरमा नै हुनसक्छ, त्यो कुनै होस्टेल वा ब्यारेक वा क्वार्टर पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ अब त्यो सहरी गरिबहरूको लागि हामीले उचित ठाउँमा बसोबासको व्यवस्था गऱ्यौँ भनेदेखि भनौँ न कोही पनि चाहिँ यो नदी किनारमा अब भनौँ न एकदमै बाढीको प्रकोपबाट ग्रस्त भएर आजै बगोला कि भोलि बगोला भन्ने अवस्थामा हुनु चाहिँ पर्दैन उनीहरूले।
म त्यही सोध्दै थिएँ तपाईँलाई, जस्तो त्यो जुन बस्ती उठाइयो नि खोला किनारको भनेर, त्यहाँ चाहिँ वर्षेनी रूपमा हाम्रो जसरी बाढीको जोखिम हुन्थ्यो अथवा त्यस्तो सम्भावना हुन्थ्यो, डर त्रास हुन्थ्यो होइन?
हो,
अब चाहिँ त्यसको फाइदा र बेफाइदा, यो बस्ती स्थानान्तरण गरेको चाहिँ फाइदा बेफाइदा के हुन्छ खोला किनारको?
अब पहिले त हाम्रा केही भनौँ न करिब अब अहिले तपाईँले दिएकै आँकडा अनुसार चाहिँ करिब भनौँ न करिब करिब 800 परिवारहरू भनौँ, करिब 40,000 जो जनसङ्ख्या छ बा हाम्रा बासिन्दा नागरिकहरू छन् उनीहरूको चाहिँ जीवन चाहिँ रक्षा हुने भयो। एउटा सबभन्दा ठुलो फाइदा त्यो हो। त्यसपछि सरकारले उनीहरूको चाहिँ प्रमाणीकरण गरेर कसलाई चाहिँ राहत दिनुपर्ने हो कसलाई दिनुपर्ने होइन त्यो छुट्याएपछि राहत पाउन योग्य जो परिवारहरूले राहत पाउनुहुन्छ र उहाँहरूको चाहिँ बसोबासको व्यवस्था पनि हुन्छ। म नै आफ्नो पदमा हुँदाखेरि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा म सहरी विकास सचिव थिएँ। त्यहाँका बासिन्दालाई एकदम सम्मानजनक रूपमा इचङ्गोमा बसोबास गराउने भनेर एउटा कार्यक्रम ल्याएको हो। तर त्यो बसोबास गराउनको लागि धेरै किसिमको राजनैतिक अवरोधहरू भयो। त्यसपछिका सरकारले पनि त्यो आँटै गर्न सक्नु भएन। बरु चाहिँ आफ्ना आफन्तहरूका चाहिँ एनजिओलाई चाहिँ भाडामा लाउनु भयो उहाँहरूले, तर त्यहाँका गरिब निवारलाई चाहिँ त्यहाँ चाहिँ राखेर सम्मानजनक रूपमा उनीहरूको व्यवस्थापन गर्न चाहनु भएन। र अनिखेरि केही वर्ष अघि काठमाडौँ महानगरपालिका त्यो गर्दाखेरि अनेक किसिमका चाहिँ धेरै माथिल्ला तहका नेताहरूका मतलब कडा प्रतिवाद युक्त अभिव्यक्ति पनि आए, त्यो गाह्रो पनि पर्यो। यो समस्या कसरी बुझ्नु पर्यो भने यो सबैको समस्या हो, आफ्ना चाहिँ गरिब एउटा चाहिँ निमुखा नेपाली नागरिकको चाहिँ समस्या हो। त्यसकारण यो समस्या समाधानमा चाहे सत्ता पक्ष हो चाहे विपक्ष हो, त्यसको सबैको जिम्मेवारी छ भन्ने बोध गरेर गएदेखि चाहिँ सजिलैसँग यो समस्याको समाधान गर्न सकिन्छ।
अब त्यो जुन बस्तीहरू उठाइएको छ नि त्यहाँ चाहिँ अब त्यहाँ त अहिले सामान्य यत्रतत्र छरपष्ट छ होइन, त्यो व्यवस्थापनको समय पनि धेरै लाग्ला। त्यहाँ चाहिँ पार्क बनाउने कि हरियाली बस्ती बनाउने कि अथवा त्यसको मेन्टेनेन्स अथवा त्यसको व्यवस्थापन चाहिँ कस्तो कस्तो हुन सक्छ, कस्तो हुनुपर्छ?
अब त्यो जुन जमिन खाली भयो, अब यहाँ फेरि के होस गर्नु पर्यो भने गरिब निमुखालाई चाहिँ हटाएर त्यो जमिनमा फेरि चाहिँ भनौँ न बडा टाठा बाठाहरूको चाहिँ त्यहाँ फेरि हालिमुहाली भयो नि त, त्यो दुर्भाग्य नै हुन्छ, त्यो हुनै दिनु भएन होइन।
हालिमुहाली।
त्यो हुने सम्भावना पनि छ है, यो अनुभव मलाई पनि भएको सम्भावना पनि छ, त्यो हुन दिनु भएन। अर्को कुरा चाहिँ सार्वजनिक जमिनको नाममा त्यहाँ मन्दिर बनाउने, त्यहाँ चाहिँ के अरे क्रियापुत्री भवन बनाउने, त्यहाँ चाहिँ के अरे सत्तल पार्टी बनाउने भनेर फेरि एक थरी अर्का थरी मान्छेहरू छद्म भेषमा त्यसलाई अतिक्रमण गर्न पनि आउँछन् होइन। विभिन्न धार्मिक संस्थाको आवरणमा पनि आउँछन् त्यहाँ, त्यसलाई पनि रोक्नु पर्यो। त्यो बती नदीको जुन बहाव क्षेत्र हो त्यो नदीलाई नै छोड्नु पर्यो। त्यो गर्ने भने के भने त्यो चाहिँ अब त्यहाँ भनौँ न चौरहरू हुनसक्छ, बच्चाहरू खेल्ने ओर्ने पनि गर्न सक्छन् त्यहाँ, वृक्ष हरियाली वृक्षारोपण पनि गर्न सकिन्छ। जस्तो यो पारिपट्टि युएन पार्क बनाइएको छ नि, त्यस्तै पार्क पनि बनाउ। पहिले त्यहाँ त युएन पार्क बनाउने भनेर त्यहाँ एउटा स्तम्भ पनि गाडिएको थियो। हामी थापाथली पुलबाट त्यो स्तम्भ अहिले पनि देख्न सक्छौँ है। त्यो युएन पार्क, प्रस्तावित युएन पार्क त ती नै थियो, त्यहाँ नसकेर पारीतिर चाहिँ त्यो अर्को चाहिँ बनाएको मात्रै हो। त्यस कारण हामी त्यो युएन पार्कै पनि बनाउन सक्छौँ। तर पार्क बनाउने नाममा त्यहाँ धेरै संरचना बनाउनु हुँदैन, खालि त्यसलाई खुला रूपमा छोडिदिनुपर्छ। त्यो भयो भने सहरवासीको लागि एउटा रमणीय ठाउँ पनि हुन्छ, चराचुरुङ्गीको वासस्थान पनि हुन्छ, सहरले चाहिँ एउटा चाहिँ भनौँ न हावा पाउने एउटा ठाउँ पनि हुन्छ।
यो अलिकति मैले काठमाडौँमा मात्र होइन, देशैभरि यस्तो बस्तीहरू छन् जहाँ हटाउनु पर्ने, स्थानान्तरण गर्नुपर्ने अवस्था छ क्या। त्यो यस्तो बस्तीहरूलाई चाहिँ लामो समयदेखि भोटको राजनीति गर्ने एउटा थलो बनाइयो नि, यसको अन्त्यको लागि तपाईँले अलिकति पोलिटिकल एनालाइसिसमा जान चाहनु भएन कि?
पोलिटिक्स के छ भने जहिले पनि नेपालमा राजनीति भनेको गरिबको नाममा गरिने राजनीति त हो नि, होइन? किनभने गरिब निमुखा मान्छे सपना बाँड्न पनि सजिलो छ, होइन? उनीहरूलाई आश्वासन दिँदा उनीहरूले पत्याइ पनि हाल्छन्, अलिअलि चाहिँ केही रकम दिएर सानोतिनो कुराबाट पनि उनीहरू चाहिँ फकाउन सकिन्छ उनीहरूलाई। त्यो अनि फेरि अर्को कुरा के हुन्छ नि, यसो बस्ती यस्ता बस्तीहरूमा चाहिँ त्यो समुदाय चाहिँ एकट्ठा हुन्छ कि एकदमै यो एकजुट भएर चाहिँ बसेको हुन्छ। किनभने त्यहाँ बाह्य आक्रमण भयो भने हामी लड्नुपर्ने मानसिकता पनि हुन्छ त्यहाँ। अनि त्यो अवस्थामा कुनै अमुक राजनैतिक दल अथवा नेताहरूले चाहिँ त्यो जुन समुदायको जो त्यहाँ जो त्यसको नेता हुन्छ अथवा त्यसको जो मुख्य मान्छे हुन्छ उसलाई चाहिँ प्रभावमा पारेर साराको भोट चाहिँ आफूतिर चाहिँ बटुल्ने एउटा सजिलो चाहिँ मौका चाहिँ छ। त्यस कारण हामीले विगतमा पनि हाम्रा चाहिँ त्यो क्षेत्रबाट चाहिँ चुनाव लड्ने सांसदहरू, अब पहिले पहिले मेयरहरू पनि होइन ले पनि त्यो उनीहरूलाई चाहिँ अनेक किसिमका चाहिँ आश्वासन दिएर सपना बाँडेर उनीहरूको त्यो ब्लक भोट भन न, होलसेल भोट चाहिँ आफ्नोतिर पारेको धेरै भएको हुनाले यो राजनीतिक दलहरूले यो प्रयास त गर्छन् नै, तर त्यसलाई चाहिँ अब के समाज र हाम्रो चाहिँ राज्यले त्यसलाई चाहिँ त्यो हुन दिनु चाहिँ भएन।
तपाईँ तत्कालीन साझा पार्टीको तर्फबाट उम्मेदवार पनि भएको हुनाले त्यो राजनैतिक चेतको हिसाबले अहिले यो 3 तोला सुन भएको सुकुम्बासीदेखि कोठा भाडा उठाउनेसम्मका सुकुम्बासीहरू जसरी देखिए नि, यसलाई चाहिँ नि अब अहिले पनि केही राजनैतिक दलहरू यसभन्दा अगाडिका ठुला सत्तासीन दलका केही नेताहरूले विरोध जनाइरहेछन्, त्यो विरोध जनाउनुको तुक कति देख्नुहुन्छ?
होइन, यसमा के छ भने एउटा कुरा के बुझौँ भने त्यहाँ जो मान्छेहरूको 3 तोलादेखि भनौँ 5 तोला सुन पनि हुनसक्छ, उनीहरूको मोटरसाइकल पनि हुनसक्छ, टेलिभिजन अब चाहिँ 36 इन्चको चाहिँ एलइडी टेलिभिजन सेट पनि हुनसक्ला।
सञ्जालमा भाइरल भएको छन् कैयौँ।
अब 3 तोला सुन भन्नुहोस् होइन, 3 तोला सुन तपाईँको चाहिँ अहिले कति पर्छ? अहिले चाहिँ ल 8 लाख पर्ला। 8 लाखले चाहिँ त्यहाँ थापाथलीमा एक आना जग्गा आउँछ? आउँदैन नि, होइन, आउँदैन नि त। त्यसले गर्दा समस्या के, उनीहरूले चाहिँ त्यो अलिअलि सम्पत्ति उनीहरूसँग हुनसक्छ, किनभने उनीहरू चाहिँ यो काम गरेर खान्छन् कि उनीहरू चाहिँ यो परिवारमा एउटा व्यक्ति पुरा परिवारै विभिन्न किसिमको अनौपचारिक काम गरेर उनीहरूले कमाइ गरेका हुन्छ, केही आम्दानी उनीहरूको हुन्छ, तर त्यो आम्दानीले चाहिँ उनीहरूले चाहिँ राम्रो घर भाडा लिएर बस्न सक्दैनन्, एउटा फ्ल्याट पनि लिन सक्दैनन्, अथवा चाहिँ अरू किसिमबाट गर्न त्यो एफोर्ड गर्न नसक्ने हुनाले उनीहरू त्यो बस्या हो। र अब हामीले चाहिँ के हेर्नुपर्छ भने त्यो बस्तीमा घर टहरा कसको हो भन्नेतिर गयो भने त्यहाँ तपाईँ हाम्रै कुरा पनि हाम्रो नाममा हामीले बनाएको नै फेला पर्न सक्छ, तर त्यो बस्ने मान्छे को हो भनेर हामी गयो भने त्यो बस्ने मान्छे वास्तवमा एउटा बाध्यतावश अरू केही उपाय नभएर त्यहाँ बसेको चाहिँ पाइन्छ। त्यो अब त्यसका केही अपवाद चाहिँ होलान्। मैले पनि विगत केही अध्ययनहरू गर्दाखेरि चाहिँ टहरा चाहिँ अर्कैको नाममा उनीहरू कतै नजिकै ठुलो एउटा चाहिँ बिल्डिङ बनाएर बस्ने, अनि त्यहाँ जो उसले भाडामा दिएर भाडामा बस्ने मान्छे चाहिँ साँच्चीकै गरिब हुने अवस्था चाहिँ पाइयो। त्यस कारणले हामीले यो पहिचान गर्दाखेरि चाहिँ त्यो घर टहरा कसको नाममा छ भन्ने जान्नु भएन कि त्यहाँ को को बस्थ्यो, त्यो बस्ने मान्छेको चाहिँ पारिवारिक पृष्ठभूमि र उसको आर्थिक पृष्ठभूमि हेऱ्यो भने चाहिँ अनि हामी त्यो गरिब र गैर गरिबलाई छुट्याउन सक्छौँ।
अब यसले चाहिँ तपाईँले अघि सुरुमा पनि भन्नुभएको थियो बागमती सफाइ अभियान पनि चलाइयो होइन, यी यस्ता बस्तीहरू जो हाम्रो खोला किनारमा भएका प्रमुख थिए त्यसले चाहिँ अब उठाइसकेपछि यसले ढल निकास प्रणालीलाई केही सहज बनाउँछ, कति बनाउँछ?
होइन, बनाउँछ। त्यही पनि जहाँ अहिले पथलीमा जुन थियो त्यहाँ पनि त्यो ढल राख्न निकै समस्या भएको थियो होइन। मेलेम्चीको पाइप पनि जहाँबाट चाहिँ हामीले त्यो पाइपहरू चाहिँ बिछाउनु पनि त्यहाँ नसकेर अब अर्को ठाउँमा सार्दाखेरि अहिले त्यो डोजर चलाउँदाखेरि त्यो फुटेको पनि देखियो। त्यसले गर्दाखेरि त्यसले त्यो बस धेरै कुराहरूलाई अवरोध गरेको थियो, त्यो ठाउँमा आएर धेरै कुरा अवरुद्ध भएको थियो।
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ ढल निर्माण गर्नको लागि अरू युटिलिटिजको लागि चाहिँ हुन्छ। अब त्यसमा किनभने यो शङ्खमूलदेखि लिएर टेकु दोभानसम्मको क्षेत्रलाई धेरै पहिले नै त्यसलाई पार्कै भनेर हामीले चाहिँ त्यो एउटा गुरुयोजना नै बनेको हुनाले अब त्यो गुरुयोजना कार्यान्वयन गर्न पनि अब सजिलो हुन्छ सरकार।
अब उनीहरूलाई जहाँ लगेर राख्ने भनेको छ, जसरी पहिचान गर्ने भनेको छ नि, उनीहरूको दैनिकी जसरी चल्दै आएको थियो, जनजीविका जसरी चल्दै आएको थियो, त्यसलाई पनि केही असर पार्छ पर्छ?
एकदमै पर्छ नि, किनभने यो अब लामो समयदेखि उनीहरू त्यहाँ उनीहरू बसोबास गरेको, उनीहरूको बच्चाहरू त्यही नजिक स्कुलमा पढ्ने होलान्, उनीहरूको चाहिँ कामहरू त्यतै वरिपरि होला होइन, त्यही प्रसुति गृहतिर त्यतै अब नर्विक हस्पिटल भनौँ त्यही छेउछाउका चाहिँ वरिपरि होलान्। अब त्यो चाहिँ उनीहरूको चाहिँ जीविकामा त ठुलो असर पर्छ नै। र अनिखेरि त्यो एउटा जुन समुदाय थियो त्यहाँ समुदाय एउटा चाहिँ एउटा टोल बनेर एउटा समाज बनेर बसेको त्यो पनि छिन्न भिन्न भयो नि त। अब त्यो उनीहरूलाई चाहिँ केही समय चाहिँ निकै असहज परिस्थिति हुन्छ। त्यस के गर्नुपर्छ भन्दाखेरि उनीहरूलाई यो मानवीय हिसाबले राहतहरू, खानपिन, स्वास्थ्य, शिक्षाको व्यवस्था चाहिँ त्यो मिलाएर गरिदिनुपर्छ। त्यसपछि उनीहरूलाई चाहिँ तत्काल कतै अस्थायी बसोबासको व्यवस्था गर्नुपर्छ र अनि प्रमाणीकरण भइसकेपछि उनीहरूको स्थायी बसोबासको लागि व्यवस्था गर्नुपर्छ। तर त्यो बसोबासको नाममा चाहिँ फेरि के भयो भने लाल पूर्जा बाँड्ने काम गर्यो भने चाहिँ त्यहाँनिर अर्को समस्या हुन्छ। लाल पूर्जा हुने बित्तिकै त्यो फेरि बिक्री हुन सक्छ सम्पत्ति। त्यसकारण निश्चित अवधिसम्म त्यो बिक्री नै नहुने, खालि बसोबास गर्न पाइने, बिक्री गर्न नपाइने शर्तमा चाहिँ उनीहरूलाई त्यो घर अथवा के छ त्यो दिन सकिन्छ। त्यो
त्यो अहिले हटाइएका संरचनाबाट चाहिँ एकदमै कम परिवार मात्रै सरकारको सम्पर्कमा आएको अथवा दर्ता प्रक्रियामा आएको भनेर भनेको छ होइन?
हो
यो त्यसरी पहिचान गर्न, दर्ता प्रक्रियामा ल्याउन, स्थानान्तरण गर्न टेन्टेटिभ तपाईँको भनाइअनुसार चाहिँ कति समय लाग्ला त्यसको काम गर्नलाई?
त्यो काम गर्न अब यस्तो तपाईँले ठिकै भन्नुभयो, कति अब परिवारहरू त अब आफन्त कहाँ गएर बस्लान् अथवा कतै अन्तै उनीहरूको पनि कोही वैकल्पिक व्यवस्था आफैले गर्लान् होइन। जसको पनि छैन होइन, असहाय छन्, निमुखा छन्, उनीहरूको भनौँ न कुनै अभिभावक छैन, कोही छैन भने त्यसमा राज्यले अभिभावकको खेल्नुपर्छ। र त्यो गर्न अब महानगरपालिका र हाम्रो चाहिँ सम्बन्धित निकायहरूले काम गर्यो भने यो 15 दिनमा यो प्रमाणीकरण, 15 दिनलाई एकै हप्तामा यो प्रमाणीकरण हुन्छ। त्यसपछि अस्थायी बसोबास कतै गराएर अनि स्थायी बसोबास त अब कोही इचङ्गुमा जान चाहन्छन् भने इचङ्गु उहाँलाई व्यवस्था गरिदिनु पर्यो, होइन भने चाहिँ उनीहरूलाई चाहिँ अब अस्थायी बसोबासको लागि अर्को चाहिँ कहाँ सम्भव छ त्यो हेरेर त्यो गरिदिनुपर्छ। मेरोमा सबभन्दा राम्रो चाहिँ बुद्धिमानी के हुन्छ भने त्यो उहाँहरू जो उसको अहिले उहाँहरू विस्थापित हुनुभएको छ, अहिले इचङ्गु त अब इचङ्गु टाढा थियो दुर्गम जस्तो, अहिले इचङ्गु त ठुलो सहरै भइसकेको छ, त्यहाँ रोजगारीका धेरै अवसरहरू छन्, त्यहाँ त्यतै गएर चाहिँ अहिले बस्ती बसोबास गऱ्यो भने चाहिँ एकदमै छिटो छरितो तवरले उहाँले गर्नु। अनि अर्को कुरा चाहिँ उहाँ सम्मानजनक, अब उहाँ चाहिँ सबैको नजरमा सुकुम्बासी अपहेलित घृणित होइन, सबैले लखेट्ने एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ अवस्थाबाट चाहिँ एउटा सम्मानजनक एउटा काठमाडौँ महानगर अथवा यहाँका कुनै नगरपालिका नगरवासीको रूपमा उहाँहरू यहाँको समाजमा उहाँहरू चाहिँ एकीकृत भएर बस्न सक्नुहुन्छ।
अब यो हटाउने क्रममा चाहिँ केही बल प्रयोग नगरिकन जो शान्तिपूर्ण ढङ्गले हटाइयो भनेर एउटा सरकारको पक्षमा पनि केही आवाज सुनिएका छन्, तर अब यसलाई राजनीतिक अवरोधको विषय बनाउने अथवा अदालती झमेलाको रूपमा लैजाने प्रचलन पनि यसभन्दा अगाडि छ, त्यसलाई कसरी सेटलमेन्ट गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब अदालतले त स्पष्ट निर्देशन दिएकै छ कि यो बागमतीका बस्तीहरू हटाउनु होइन, त्यसको व्यवस्थापन गर्नु भन्ने त सम्मानित अदालतको त निर्देशनै छ सरकारको नाममा। यो पटक पटक यो
तैपनि फेरि रिटहरू परिरहन्छन्।
पर्छन्, यो पर्छन्। अब यसमा यो कुराहरू मुद्दा चलिरहन्छ, यो छलफलको विषय भइरहन्छ होइन। खालि के भने जुन हाम्रो संविधानले नै जुन नागरिकको आवासको हक जुन सुनिश्चित गरेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई आवासको हक सम्बन्धी ऐन पनि जारी भएको अवस्थामा अब चाहिँ यो वास्तवमा एउटा अवसर के हो भने यो नागरिकको आवासको हकलाई कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने एउटा अभ्यास पनि अब हामी गर्न पाउँछौँ। अब त्यस कारणले यो मुद्दाहरू चल्दाखेरि पनि धेरै किसिमका जुन तर्क वितर्क होलान् त्यसले पनि यो नीति नियम र कार्यक्रम बनाउन सहयोग गर्छ।
त्यो चाहिँ कतिपय चाहिँ जनतालाई कुरा बुझाउन नसकेको हो कि जस्तो लाग्छ, तर प्रधानमन्त्रीले चाहिँ राम्रै कमिटमेन्ट गरेको देखिन्छ अहिले चाहिँ
हो, यो होइन, धेरै पूर्व तयारी निकै राम्रो र विशेष गरी सुरक्षा निकायका हाम्रो चाहिँ काठमाडौँ महानगरको चाहिँ प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी जो त्यहाँ खटिनु भएको छ उहाँहरूको चाहिँ जुनको सोचबुझ पूर्ण जुन कदमले गर्दाखेरि यो ठुलो चाहिँ एउटा दुर्घटना भनौँ, ठुलो किसिमको चाहिँ त्यहाँ घटनाहरू चाहिँ आएन।
सरकारी तर्फबाट।
यद्यपि यो घटनाहरू अब अझ आगामी केही दिनहरू अझ हुन सक्छन्, त्यसमा चनाखो चाहिँ हुनुपर्छ। तर जुन हामीले मानवीय संवेदना चाहिँ बिर्सिनै हुँदैन होइन। धनी मानी टठाबाटोको त विभिन्न विकल्प हुन्छ, उनीहरूको त विकल्पै हुँदैन नि, हेरिदिनु पर्यो त उनीहरूलाई हो। त्यस कारण त्योमा चाहिँ हामी चुक्नु हुँदैन।
अब अन्त्यतिर पनि आइपुगेका छौँ, तपाईँसँग कुरा गर्नको मौका छोपेर चाहिँ अब यो काठमाडौँ मन्दिरै मन्दिरको सहर भनिन्थ्यो होइन, अहिले कङ्क्रिटै कङ्क्रिटको सहर जस्तो अब कतिपय ठाउँमा मन्दिर सार्वजनिक ठाउँ च्यापेर यस्तो धेरै सडक भाँसिनेदेखि लिएर सहरी विकासकोमा चाहिँ हामी कहाँ त्यस्तो के हो संरचना नभएको हो कि अथवा त्यसरी काम गर्न नसकेको, यो समग्र काठमाडौँ उपत्यकाको सहरी विकासको अवस्था यसको संरचनागत रूपमा इन्जिनियरिङदेखि अहिले भइरहेका गतिविधिहरूसम्म कसरी कन्ट्रोल गर्ने होला, नयाँ सरकारले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसलाई निकै जटिल छ काठमाडौँ उपत्यकाको सहरीकरणको अवस्था र यहाँको चाहिँ जनताको अपेक्षा, यहाँको राजनीति बडा जटिलै छ। यसलाई व्याख्या गर्न अर्को एउटा कार्यक्रमै आवश्यक पर्छ। तर पनि के छ भन्दाखेरि हामीले चाहिँ अहिले सहरी विकास को क्षेत्रमा विशेष गरी अब स्थानीय हाम्रा चाहिँ सरकारहरूको विशेष चाहिँ अब जिम्मेवारी छ र यो सहरी विकास असाध्यै जटिल प्रकृतिको काम भएको हुनाले कुनै एउटा अमुक नगरपालिकाले अथवा अमुक मेयरले चाहँदैमा पनि हुँदैन। 18 नगरपालिकाकाहरू यसमा चाहिँ संलग्न हुनुपर्छ। पहिलो कुरा त यो उपत्यका जुन यो जलाधार छ, यो चाहिँ बागमती जलाधार क्षेत्र हो, यसलाई कसरी संरक्षण गर्ने भनेको उहाँहरूको साझा कार्यक्रम आउनु पर्यो, साझा प्रतिबद्धता आउनु पर्यो। त्यस कारण यहाँको टोटल मैला व्यवस्थापन, यहाँको यातायात प्रणाली, यहाँको भवन निर्माणलाई खालि एउटा अमुक पालिका अथवा वडा स्तरबाट हेर्ने होइन कि यो समग्र उपत्यका स्तरबाट हेर्नु पर्यो है। त्यसरी हेरेपछि अनि आफ्ना नगरपालिकाबाट माथि उठेर उहाँहरूले चाहिँ त्यो किसिमको नीतिहरू बनाउनु भने एउटा सजिलो हुन्छ। त्यसपछि अनि सङ्घीय सरकारका निकायलाई प्रदेश सरकारका निकायले काम गर्न सजिलो हुन्छ। अब सङ्घीय र प्रदेश सरकारका निकायकातिर चाहिँ सोच हुने, स्थानीय तहको अर्को सोच हुँदाखेरि यहाँ धेरै कुराहरू बाझिएको अवस्था पनि भएको हुनाले त्यहाँनिर हामीले सोचेर गर्नु पर्यो। र यो सहरी विकास भन्ने कुरा, सहरीकरण भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। त्यसले गर्दाखेरि तत्कालीन समस्याहरू समाधान गर्दै जाने, दीर्घकालीन समस्याको लागि पनि प्रयासहरू गर्दै गयो भने चाहिँ अनिखेरि धेरै कुराहरूमा सुधार हुन्छ। पहिलेभन्दा हेरौँ न, काठमाडौँ सहर धेरै सुग्घर व्यवस्थित भएको देखिन्छ। भारतबाट आउने चाहिँ हाम्रा मित्रहरू यहाँ छक पर्छन्, काठमाडौँ सहर कति व्यवस्थित कति भनेर चाहिँ जुन उनीहरू चाहिँ यहाँ भिडियोहरू बनाएको हामी देखेका छौँ नि। अब यति त गर्न सक्छ, योभन्दा अझ गर्नुपर्ने धेरै कुरा, यहाँको ट्राफिक व्यवस्थापन, यहाँका ऐतिहासिक सम्पदाहरू, त्यसका सम्पदा बस्तीहरूको संरक्षण, यहाँको चाहिँ अब जात्रा मात्रा चाडपर्व लगायतका धेरै कुराहरूको संरक्षण कुराहरू गर्न चाहिँ हामीले बाँकी नै छ, त्यो गर्दै जानुपर्छ।
अथवा फोहोर व्यवस्थापनको कुरा यो त अर्को दिन अलि लामैमा।
फोहोर व्यवस्थापन पनि अब पहिलेभन्दा त धेरै व्यवस्थित भएको। एउटै चिजमा अब मेरो एउटा सुझाव के छ भने सहरवासीले पनि यसमा सहयोग गरेर आफ्नो चाहिँ घर आँगनमा त्यो फोहोरहरू उहाँले छुट्याएर होइन, गल्ने फोहोर र नगल्ने फोहोर छुट्याइदिनु भयो भने मात्रै पनि नगरपालिकाहरूलाई धेरै सहज हुन्छ। र अनि त्यो नगल्ने फोहोरहरू चाहिँ उहाँ बन्सरे डाँडामा पुगेर त्यहाँको स्थानीयवासीहरूले विरोध गर्ने अवस्था नै आउँदैन। उहाँले त त्यसका त्यो गल्ने फोहोरलाई आफ्नै घर आँगन टोल अथवा चाहिँ आफ्नै नगरपालिकाभित्रै व्यवस्थापन गरौँ, त्यो एउटा चाहिँ भनौँ न फ्याल्ने चिजभन्दा पनि त्यसलाई चाहिँ विपन्न गर्ने कुरा हो। त्यसबाट मल ग्यासहरू उत्पादन हुने हुनाले र विशेष गरी हाम्रो नेपालीको अहिले जीवनशैली अनुसार त्यो गल्ने फोहोरको मात्रा नै बढी छ कि त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ भनेदेखि चाहिँ यो फोहोर मैलाको व्यवस्थापन कार्य चाहिँ धेरै सहज हुन्छ। त्यो
सबभन्दा चाहिँ चेतनाकै, नागरिकको चेतनामै परिवर्तन ल्याउनु पर्ने अथवा फोहोर उत्पादनदेखि व्यवस्थापनसम्म स्वयं नागरिक नै नभएसम्म, जागरुक नभएसम्म चाहिँ यो अलि जटिलै देखिन्छ।
यसमा एउटा सानो म तथ्याङ्क प्रस्तुत गरौँ। अहिले यो 2018 सालको जनगणना अनुसार के एउटा तथ्याङ्क आएको छ भने काठमाडौँ उपत्यकामा 51% त्यहाँका बासिन्दा डेरामा बस्छन्, डेरा 49% मात्रै घरधनी छन्। अब घरधनीहरूमा चाहिँ धेरै चेतना आएको देखिन्छ। अब जो डेरावाल जो अस्थायी जुन उनीहरूमा चाहिँ यो चेतना ल्याउने र चेतनाले मात्रै पुगेन, उनीहरूले त्यो किसिमको चाहिँ अलिकति सहयोग पनि गर्नुपर्छ। अब चाहिँ साँगुरो चाहिँ ठाउँमा बसेर फोहोर मैला कहाँ राख्ने, त्यसमा घरधनीले अथवा छिमेकीले सहयोग गरिदियो भने त्यो चाहिँ अलिकति यानि सहज हुन्छ। र यो जुन डेरा गरेर बस्ने जो बासिन्दाहरूलाई अलिक टार्गेट गरेर नगरपालिकाहरूले पनि कार्यक्रम चलायो भने राम्रो हुन्छ।
हस्।